नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण हाम्रा प्यारा प्यारा दर्शक साथीहरूमा। आज हामी सोमबारको बसाइ लिएर उपस्थित भइसकेका छौँ विशेष पाहुनाका साथमा। तपाईँहरूलाई थाहा छ किन होला आज सोमबारको दिन के गर्छ उकाली ओह्रालीमा भन्ने पनि लागिरहेको होला। आज सोमबार हामी पाहुनाहरू लिएर त अवश्य पनि आएका छौँ र उहाँ पाहुनाहरूले एक आपसमा दोहोरी खेल्नुहुनेछ र हजुरहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ। ढिला नगरिकन आज आउनुभएका हाम्रा प्रिय अतिथिहरूलाई नै स्वागत गर्नतर्फ अघि बढ्न चाहन्छु। हामीसँग हुनुहुन्छ सुरज लामिछाने, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु। सुरजजी, हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार छ सबै दर्शकहरूमा हार्दिक नमस्कार छ। विशेष त मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाई ईश्वरी दाईप्रति धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। हाम्रो सुषमाजीलाई पनि धन्यवाद।
धन्यवाद। त्यसै गरी हामीमा आज दोहोरी खेल्न एकदमै राम्री हुनुहुन्छ, महिला साथी हुनुहुन्छ पार्वती सुवेदी, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। पार्वतीजी, हजुरलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार। इमेज च्यानल हेरेर उकाली ओह्राली हेरेर बस्नुभएको देश तथा विदेशमा रहनुहुने दाजुभाइलाई मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। त्यसै गरी ईश्वरी दाई अनि सुषमाजीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी आज मादलमा साथ दिनको लागि हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल, उहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी चारजना यस हाम्रो इमेज के आँगनमा हामी रहिरहेका छौँ तपाईँहरूसँगै दोहोरी खेल्नु भनेर। आज तपाईँहरूले कुन भाकामा दोहोरी खेल्दै हुनुहुन्छ?
आज पछिल्लो क्रममा सबैले सुन्नुभएको भाका होला।
हजुर,
आदरणीय खेम सेन्चुरी दाईले गाउनुभएको, सम्झना भण्डारीले गाउनुभएको औँठी बेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हजुर, औँठी बेरुवा, साह्रै मिठो भाका छ। यो त जमिनै हाल्छ, तर हजुरहरूको स्थायी ठेगाना चाहिँ मैले बुझ्न चाहेँ। हाम्रो दर्शक साथीहरूले धेरै भन्नुहुन्छ, प्रायः जसो उहाँहरूको स्थायी ठेगाना पनि भनिदिनु भए हुन्थ्यो भन्ने हुन्छ कि, त्यही भएर।
मेरो घर चाहिँ तनहुँ, तनहुँ जिल्ला, थप्रेक गाविस, वडा नम्बर 9 मा पर्छ।
हजुर।
अहिले चाहिँ बसाइँ यता राजधानीतिरै छ मेरो।
अनि हजुरको नि?
मेरो बागलुङ गलकोट, अनि अहिले चाहिँ यतै काठमाडौँतिरै बसाइ छ।
काठमाडौँतिर अरू के केमा व्यस्त हुनुहुन्छ हाम्रो सुरजजी?
अरू यस्तै हो, गीत सङ्गीतमै विगत 9-10 वर्षदेखि गीत सङ्गीतमै समय बितिरहेको छ, बिताइरहेको छु।
हजुर।
यस्तै छ, गीत सङ्गीत नै छ एकदमै प्रमुख पाटो भनेकै।
अनि हजुरको चाहिँ अचेल दिनचर्याहरू कसरी बितिरहेछ?
यस्तै हो,
गीत सङ्गीतमै हुनुहुन्छ है।
गीत सङ्गीतमै हो।
हुन्छ ल, ढिला नगरी अब जाउँ न त दोहोरीतर्फै।
हुन्छ
कुन पक्षले सुरु गर्ने भन्दा नि सुरजजीबाटै पो होला सुरु त।
होला सायद, अब भाले बाँच्ने चलन छ के अरे प्रायः जसो।
चलन छ।
हुन्छ।
हुन्छ ल।
यो मनले सम्झ्या थियो अति धेरै पछि भेट भयो पार्वती, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, सम्झिन्थे अति धेरै पछि भेट भयो पार्वती, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको, के भर पर्नु र बोली फेरुवाको।
हे मनमा माया थियो थोरा थोरा, मैले पनि नसम्झ्या कहाँ हो र, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको थियो थोरा थोरा, मैले पनि नसम्झ्या कहाँ हो र, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
बेपत्ता भएर, बेपत्ता बेपत्ता भएर बाँकी छ बेपत्ता भएर कति राम्री भइरहेछ आजकल। हे सम्झिरा छु विगतका पल त कति राम्री भइरहेछौ आजकल त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, विगतका पल त कति राम्री भइरहेछौ आजकल।
र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे पहिला भन्दा झन् राम्रो भारैछ, दारी जुङ्गा झपक्कै रहेछ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, झन् राम्रो भारैछ, दारी जुङ्गा झपक्कै रहेछ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
दारी आयो दिलमा दारी आयो, मन आयो, दारी आयो, मन पनि आयो, मायाको आयो, मन पनि आयो, तिमीले मलाई चाह्यो भगवान। हे भगवानले नि केही बाटो लाएन, दारी आयो, हे साथमा कोही आएन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, केही बाटो लाएन, दारी आयो, साथमा कोही आएन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे मैले धेरै गर्दिन कर, कतै चक्कर चलेको छैन र औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, गर्दिन कर कतै चक्कर चलेको छैन र औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
मुखमा मान्छेको आयो, मान्छे जोजो। हे कोही नि छैनन् यो मन दिने, तिमी थियौ हरायौ तिमी नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मलाई भन्दिने तिमी थियौ हरायौ तिमी नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमी रहेछौ रुपैको धनी, थोरै कामले हराथे म पनि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, रुपैको धनी थोरै कामले हराथे म पनि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे लाज लागेको छ के भनी बोल्ने हो, तर आज मनको बात खोल्ने हो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, कसरी बोल्ने हो, तर आज मनको बात खोल्ने हो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमलाई देखे के भाछ भाछ, भन भन के भन्न मन लाग्छ, औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भाछ भाछ भन भन के भन्न मन लाग्छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो मान्छे म कहिले बनाम र मन पराछु अरू के भनम र औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, म कहिले बनाम र मन पराछु अरू के भनम र औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे माया गर्छु भन्यौ नि धन्न, मेरो पनि मन भयो प्रसन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भन्यौ नि धन्न, मेरो पनि मन भयो प्रसन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै भागमा पर्छु कि क्या हो म मन पराइ छौ, मर्छु कि क्या हो म औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, पर्छु कि क्या हो म मन पराइ छौ, मर्छु कि क्या हो म औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमलाई मैले गराउँछु मेरो मेरै नै, नमो र भो गर्नु छ धेरै नै, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बनाउँछु मेरै नै, नमो र भो गर्नु छ धेरै नै, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिमी बाहेक सोच्दिन म त पहिला जस्तो, नतर्क अब त औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, तिम्रै हुँ म त पहिला जस्तो, नतर्क अब त औँठी बेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे हेर्दा लोर्के रहेछौ नि ठिटो, हुन्छ प्रतीक्षाको हुन्छ नि फल मिठो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भएछौ ढिटो प्रतीक्षाको हुन्छ नि फल मिठो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे टुङ्गो लाइन मायाको फेरो कुर्दा कुर्दा थाकेको मन मेरो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मायाको फेरो कुर्दा कुर्दा थाकेको मन मेरो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे आफ्नो भैँसी मनैमा हर्ष हो, अझै कुरा 2-4 वर्ष हो, औँठी बेरुवाको
तिम्रो साथैमा हिँड्न अब पारो मरेनी कुरिन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको साथैमा हिँड्न अब पारो मरेनी कुरिन्न, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे यादै यादले पागलै भएको छौ, भविष्यलाई के सोचिरहेको छौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको पागलै भएको छौ, भविष्यलाई के सोचिरहेको छौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
मैले एकैछिन रोकेँ। अब भविष्यमा के गर्नुहुन्छ त त्यो चाहिँ फेरि अब विश्रामपछि आउला भन्ने हामीले आशा गरेका छौँ। अहिले भने चाहिँ सानो विश्राममा जाने बेला भएको छ। विश्रामपछि फेरि हामी यही परिवार तपाईँहरूलाई रमाइलो दिलाउनका लागि आउने नै छौँ। अहिले भने चाहिँ छोटो विश्राम। आहा, विश्रामपछि फेरि पनि तपाईँहरूलाई स्वागत गरे। आज हामीहरू कहाँ पाहुनाहरू हुनुहुन्छ सुरज लामिछाने र पार्वती सुवेदी र मादलमा हुनुहुन्छ ईश्वरी र म साथमा छु सुषमा। हामी 2 बजेसम्म तपाईँहरू सँगसँगै दोहोरी खेलिरहेर रमाउनेछौँ। तपाईँहरूले पनि अवश्य रमाइलो लिइरहनु भएको होला। अहिले भने चाहिँ फेरि हाम्रो लोक गायककै पालो रहेको छ। उहाँले चाहिँ तपाईँलाई अब भविष्यमा के गर्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो, तपाईँले अब के भनिदिनुहुन्छ, के छ भविष्यको कुरो?
अब गीतबाटै भनौँ,
गीतबाटै हुन्छ।
हे आशै छैन अरू केही कमाउने, तिमीलाई पाउने दुईजना रमाउने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको अरू केही कमाउने, तिमीलाई पाउने दुईजना रमाउने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रो भर के गरी पर्ने, रमाएर खाली पेट के गर्ने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कसरी पर्ने, रमाएर खाली पेट के गर्ने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे कि त पारू अर्कैलाई रोजी छौ, फेरि पनि तर्किन खोजी छौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको अर्कैलाई रोजी छौ, फेरि पनि तर्किन खोजी छौ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे ठक्कर खाएर परेली रुझाको, तर्क्या होइन सम्झाको बुझाको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको परेली रुझाको, तर्क्या होइन सम्झाको बुझाको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे राम्रो घर दुईजना भएको, दुःख पाउनौ लाउन र खानको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, दुईजना भएको दुःख पाउनौ लाउन र खानको, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु, के भर पर्नु र भोलि फेरुवाको।
हे बेकै हतार गर्छौ र किन, आफ्नै खुट्टा पर्छ नि उभिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, गर्छौ र किन, आफ्नै खुट्टा पर्छ नि उभिन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे मिठो खाने राम्रो नै लाउने छ, उसै माथि दुईजनै गाउने छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, राम्रो नै लाउने छ, उसै माथि दुईजनै गाउने छ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु, के भर पर्नु र भोलि फेरुवाको।
हे त्यसपछि त सकिन्छ रमाउन, सुर गरम है कमाउन जमाउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सकिन्छ रमाउन, सुर गरम है कमाउन जमाउन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे पहिले कहिले मिलेन हित बल्ल ठाउँमा, हे आयो बाइसानी त औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मिलेन हित बल्ल ठाउँमा आयो बाइसानी त औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु, के भर पर्नु र भोलि फेरुवाको।
हे कस्तो कुरा गर्छ बाइकाले, फकायौ नि ललिते पाराले, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, गर्छ बाइकाले फकायौ नि ललिते पाराले, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे एकादेशमा एक खोली थियो, 12 वर्ष लागेसी फर्कियो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, एक खोली थियो 12 वर्ष लागेसी फर्कियो, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु, के भर पर्नु र भोलि फेरुवाको।
हे मनमा आशा हुँदैन मरे त, फर्किन्छ नि प्रतीक्षा गरे त, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हुँदैन मरे त फर्किन्छ नि प्रतीक्षा गरे त, औँठी
बल्ल मिल्ने भो हितै कुर्न पनि कुर्या थिएँ रमितै औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मिल्ने भो हितै कुर्न पनि कुर्या थिएँ रमितै औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु के भर पर्नु र भोलि फेरुवाको।
हे गुणको पैसो मायाले तिर अब भेट भो नमान केही पिरा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मायाले तिर अब भेट भो नमान केही पिरा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे थाहा पाए बल्ल मन पलाउँछ शङ्काले मन अझै नि जलाउँछ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको तिम्रो मन पलाउँछ शङ्काले मन अझै नि जलाउँछ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु के भर पर्नु र भोलि फेरुवाको।
हे मैले माया तिमीसँग बुन्या थिएँ अन्तै लप्पो पर्या छ सुन्या थिएँ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको तिमीसँग बुन्या थिएँ अन्तै लभ पर्या थियो सुन्या थिएँ औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिमी बाहेक लगाइन कतै मन हाँस्ने बोल्ने कति छन् कति छन् औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको लगाइन कतै मन हाँस्ने बोल्ने कति छन् कति छन् औँठी बेरुवाको के भर पर्नु र भोलि फेरु के भर पर्नु र भोलि फेरुवाको।
हे सक्छौ भने मेरै भर पर हाँस्दा बोल्दा फस्यौला ख्याल गर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मेरै भर पर हाँस्दा बोल्दा फस्यौला होस गर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
आहा, एकदमै रमाइलो दोहोरी भइरहेको छ यहाँ। हाम्रो पार्वतीजीले चाहिँ अलिकति होस गर्नु है, केही काम बिग्रेला कि भनेर हाम्रो सुरजीलाई भन्दै हुनुहुन्थ्यो। अब भने फेरि पनि विश्राममा जाने बेला भएको छ। सायद विश्रामपछि चाहिँ हाम्रो पाहुनाहरूसँग यदि तपाईँहरूले यसै गरी दोहोरीमा खेल्न चाहनुहुन्छ, दोहोरीमा रमाउन चाहनुहुन्छ भने उपत्यकाभित्रबाट 4006533 र उपत्यका बाहिरबाट र देश विदेशमा रहनुभएका साथीहरूले चाहिँ 4006534 मा हामीलाई कल गरेर उहाँहरूसँग दोहोरी खेल्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा दोहोरी खेल्न सक्नुहुन्छ। अहिले भने चाहिँ फेरि पनि म छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अवश्य पनि तपाईँहरूले कल गर्नुहुनेछ भन्ने ठुलो आशा राख्दै अहिले भने विश्रामतर्फ नै। आहा, यो छोटो विश्रामपछि फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी पाहुनाका साथमा रहिरहेका छौँ। अघि नै मैले फोन नम्बर दिइसकेको थिएँ, साथी आउनु भएको छ अरे उहाँ हाम्रो पाहुनाहरूसँग दोहोरी खेल्नको लागि। म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार।
ए धेरै पछि आएको छु धाएर बस्न मन छ दोहोरी गाएर औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आएको छु धाएर बस्न मन छ दोहोरी गाएर
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कति मिठो बोली मन छु नि, गाउन गाउन साथ दिने मै छु नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मनले मन छु
नि, गाउन गाउन साथ दिने मै छु नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए के भएर म पनि आएको छु तिमीसँग दोहोरी गाएको छु औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म पनि आएको छु तिमीसँग दोहोरी गाएको छु औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे फर्किँदैन बगेको खोली नि, कति मिठो रहेछ बाई बोली नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छैन है खोली नि,
कति मिठो रहेछ बाई बोली नि, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए तिमीलाई मैले आफ्नो नै ठाने छु, ठाने हो कति साह्रो फुर्क्याउन जाने हो औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, आफन्तै ठाने हो कति साह्रो फुर्क्याउन जाने हो औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे मनैदेखि तिम्रो नै मने, फुर्क्या होइन जे सुने त्यही भने, औँठी बेरुवाको
के भर पर्नु र भोलि फेरुवाको, तिम्रो नै भने फुर्क्या होइन जे सुने त्यही भने, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
ए मुखले भनी जेसुकै भन्ने धन रामको बन्ने कि नबन्ने औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जे पनि भन्ने धन रामको बन्ने कि नबन्ने औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कहिल्यै पनि खाँदिन हार, तिम्रो लानी के छ त विचार, औँठी बेरुवाको
के भर पर्नु र खाँदिन आहार तिम्रो लागि के छ त विचार, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवा, के भर पर्नु र भोलि फेरुवाको।
ए म त भन्छु सबैलाई मनाऊ, गाउँमा माइती काठमाडौँ घर बनाऊ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, सबैलाई मनाऊ, गाउँमा माइती काठमाडौँ घर बनाऊ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हे के भर पर्नु र भोलि फेरुवाको।
हे मेरो मन तिमी मैसार छु, तिमीले भन जे पनि स्वीकार छु, औँठी बेरुवाको
हुन्छ हुन्छ।
के भर पर्नु र भोलि फेरुवाको, मार्छु तिमीले भन जे पनि स्वीकार्छु, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
तिमी मैसार
धनरामजी, निकै नै रमाइलो भइरहेको थियो। ल सुरजजी, अब हाम्रो पारु त नि धनरामतिर पो जानुभयो त, के गर्ने होला?
ठिकै छ, अब मन गाँठो पारेर भने पनि ठिकै छ भन्ने होला।
मुटुमाथि ढुङ्गा राखेर पठाइदिने हो?
ठिकै छ, धनरामजीले गाइसक्नु भएको छ, ठिकै छ, धन्यवाद छ उहाँलाई पनि।
ल ठिकै छ, उहाँले त पठाइदिनु भयो। ल हाम्रो पारुजीलाई अनि म सुरजजीलाई नै सोध्न चाहेँ, अब हजुरको त बजारमा धेरै गीतहरू पनि आइरहेका छन्, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ, त्यसमध्ये हामीलाई कुनै गीत सुनाइदिनुहुन्छ कि?
ठिक छ, ठिकै छ, प्रतिक्रिया समग्र रूपमा राम्रै छ, सबैले राम्रै भन्नुहुन्छ।
हजुर,
बिस्तारै म पनि एउटा सङ्गीतको सानो विद्यार्थी हो, धेरै कुरा सिक्नु छ, सिक्ने पिरियडमा छु, सिकिरहेको छु।
हो हो, हजुर हजुर
यसै क्रममा यहाँहरूको सुझाव सल्लाहहरू पनि लिइरहेको छु, मनन गरिरहेको छु।
हजुर,
धन्यवाद छ यहाँहरू सबैलाई, धन्यवाद छ।
आहा,
गीतहरू केही रेकर्ड भएका छन्, मेरो सिर्जना पनि छन्, केही सिर्जनाहरू पनि बजारमा आएका छन्। यहाँले कतिले हेर्नु भएको छ, सुन्नु भएको छ, सुन्नु भएको छैन। केही गीत गाउने पनि कोसिस गरेको छु। पछिल्लो क्रममा एउटा गीत म आफैले भाका बनाउन कोसिस गरेको छु।
हजुर हजुर
रमेश विजी दाईले शब्द बनाउनु भएको छ। रबिना गुरुङ आशा दिदीको एल्बम हो, एउटा उड्ने चरीलाई भन्ने गीत थियो।
हजुर, आहा, ल
यो गीतलाई अलिकति घाँटी फाटिरहेको छ, सबै कलाकारहरूको समस्या नै सायद यस्तै हुन्छ, घाँटीको समस्या जस्तो हुन्छ, यहाँहरूले राम्रो मानेर सुनिदिनु होला।
हस्।
म दुखीलाई जन्मिँदै घरको पिर पिरतीले थप्यो झन् अर्को पिर उड्ने चरीलाई। हाई सुखै हुँदो उड्ने चरीलाई, मलाई त पिरै पिर जुगैभरिलाई। जन्मिँदै घरको पिर पिरतीले थप्यो झन् अर्को पिर उड्ने चरीलाई। हाई सुखै हुँदो उड्ने चरीलाई, मलाई त पिरै पिर जुगैभरिलाई। हाई सुखै हुँदो उड्ने चरीलाई, मलाई त पिरै पिर जुगैभरिलाई।
आहा, साह्रै मिठो भाका रहेछ।
Thank you,
यसले यो गीतले पनि सफलता पाउँदै जाओस्, मेरो शुभकामना। अनि म पार्वतीजीपट्टि आएँ, अब हजुरलाई चाहिँ आज दोहोरी खेलेर कस्तो लाग्यो?
thank you.
एकदम रमाइलो लागिरहेको छ। इमेज च्यानल उकाली ओह्रालीमा आएर दोहोरी गाउन पाउँदा रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। अब तपाईँको चाहिँ केही अब नयाँ केही आउनेवाला छ कि, केही तयारी गर्दै हुनुहुन्छ कि?
छैन, अब
अहिले तत्काल छैन, बिस्तारै नै।
बिस्तारै।
हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना। अब भने चाहिँ हामीले दोहोरीलाई यहीँ भेट मार्ने बेला भएको छ। आज भने चाहिँ हाम्रो सुरजजीले पार्वतीजीलाई धनरामजीसँग नै पठाइदिइसक्नु भएको छ। हामी फेरि जहिले पनि यसरी नै दोहोरी खेल्ने गर्दछौँ हरेक हप्ताको सोमबार चाहिँ। आज भने चाहिँ हामी छुट्टिने बेला भएको छ। यति बेलासम्म हामीलाई कुरेर यति बेलासम्म हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो धनरामजी हजुरले पनि कल गरेर मिठो दोहोरी खेलिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रो सुरजजी, त्यसै गरी पार्वतीजी अनि हाम्रो ईश्वरी दाईलाई पनि, उहाँहरूले यति धेरै मनोरञ्जन दिलाउनु भयो। यति भन्दै आजको बसाइबाट चाहिँ हामी सबैजना छुट्टिन चाहन्छौँ। बाँकी पल तपाईँको शुभ बितोस्। नमस्कार।
नमस्कार।